चिन्जानै सरकारबाट भयो, सान सरकार, बले सरकार।
प्रिज्मा र प्रिन्सी दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ?
भनेपछि यहाँ समस्या के आयो भने बलेको प्रिन्स र प्रिज्मा दुइटैमा दाबी रहेछ। अब नआँटी भन्दा हो नि।
यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई, होइन? प्रिज्माको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला। उहाँले चाहिँ 3 4:30 बजे विस गर्नुभएको थियो उहाँले। प्रिन्सीले बिहानको 6 6:30 बजे विस गर्नुभएको
त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ। हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो। त्यही भएर अब
झुट।
6 7 8 9 10।
इन्टरेक्सन त हुने नै छ। अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि?
प्रिज्मा प्रिन्सीलाई त अब अलिकति चिन्न थालेको छु पछिल्लो समयमा। त्यता कन्फ्युज हुँदिनँ म, उता दिपा दोमन्तमा चाहिँ अलिकति कन्फ्युज भएँ। र
कसैको नाम सानो माया छ भने सानो के छ भन्छु।
धेरै पछि भेट भो तल्ला गाउँकी सानीलाई, स्कुल पढ्दाखेरि मन परेकी नानीलाई, स्कुल पढ्दाखेरि मन परेकी नानीलाई।
तिसौँ भाइ।
तिसौँ हो भनेको 30औँ वर्षकै उमेरमा अब विवाह हुन्छ या 31औँ वर्षमा प्रवेश गर्नुपर्छ?
हजुर। अब त्यो जन्म मृत्यु र बिहे चाहिँ माथिबाटै लेखेर आएको हुन्छ, अब भन्न सकिन्न।
लेख्न त लेखिसकेको छ होइन?
अब त्यो चाहिँ थाहा छैन दाइ।
के काम र ढिलो भएर मात्रै यति भने मैले के आइसकेको जस्तो लागेर त्यहाँबाट पास गरिदिनु म साथीहरूसँग अनुरोध गर्छु। 30औँ वर्ष प्रवेश, 29औँ वर्ष चाहिँ कस्तो रह्यो कोरोनाको र को भन्दा बाहेक?
हजुर, एकदमै रमाइलो रह्यो। यो 29औँ वर्षमा मेरो इन्डस्ट्रीका साथीभाइहरू धेरै मसँग चिनजान थिएन, उहाँहरूसँग नि धेरै चिनजान भयो। जस्तै हाम्रो सान सरकार, राजीव, होइन, धेरै साथीभाइहरूसँग घुलमिल्ने मौका पाएँ 29औँ वर्षमा। अब 30औँ वर्षमा झन् बढी पाउनेछु भन्ने आशा गर्दछु। होइन, क्वेसन यता सोधेपछि त यतै फर्किएको नि त, सरी।
म उतैबाट सोधिदिउँला।
ओके,
अनि अर्को कुरा चाहिँ मैले अलिकति सोध्छु भन्दै थिएँ, कोरोनाको प्रकोप धेरै भयो अरे, तर बलेलाई चाहिँ सागरलाई चाहिँ के अरे एकदम म्युजिक भिडियोले फलिफाप दियो अरे।
यस्तो अब कलाकार भइसकेपछि काम त गर्नु परि नै हाल्यो र म्युजिक भिडियो कोभिड पछि म्युजिक भिडियो गर्दाखेरिमा खास हामी टिमले नै धेरै साथीभाइहरू मिटिङ बसियो। अब हामीले गर्दाखेरिमा टेक्निसियन साथीभाइहरू धेरैको घरमा चुलो बल्छ भन्ने हामी किन काम नगर्ने भने, सरी माइक चेन्ज भएर है फेरि, धेरैको घरमा बोल्नु,
बोल्नु बोल्नु,
धेरैको घरमा चुलो बल्छ भनेदेखि हामी किन काम नगर्ने त भनेर हामीले स्टार्ट गरेका हौँ र राम्रै 29औँ वर्षमा म्युजिक भिडियोमा राम्रै भयो, होइन सर?
यो सरकारको सम्बोधन चाहिँ खास राज के हो?
एक्ज्याक्टली,
राज, हाम्रो फर्स्ट भेट नै सरकारबाटै भयो, चिन्जानै सरकारबाट भयो, सान सरकार, बले सरकार। हामी दुईजनाको बर्थडे हो, त्यही भएर हामी सँगै बस्छौँ।
अब जनता जान्न चाहन्छन् बलेले यो केक कसलाई पहिला
पहिला खुवाउनुहुन्छ त जनता होइन, अगाडिको मिडियाहरूले चाहिँ पक्कै पनि जान्न चाहिरहनु भएको छ।
भनौँ भनौँ
पक्कै पनि हामी एकछिन काउन्टडाउन लिउँ होइन, 10 गनौँ, 3 4 5 6 7 8 9 10।
सस्पेन्स। सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन।
उदय।
यति बेला चाहिँ रेडियो इभेन्टहरूमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ। जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति कुरा जोडिहालेँ। र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँगको इन्टरेक्सन त हुने नै छ। अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ, होइन, गीत प्ले गर्नको लागि।
अलिकति सागरजीको गालामा लगाइदिनुहोस् न, कति राम्रो देखिन्छ है। हो लगाइदिनुहोस्।
कसले लानुहुन्छ गालामा भनेको
ल ल।
आज जन्मदिनको दिनमा गीत रिलिज भएको छ, त्यो पनि अलिकति बेग्लै किसिमको फिलिङ्स हुनसक्छ तपाईँसँग, होइन?
यो गीत चाहिँ बले इन्टरटेनमेन्टको सेकेन्ड भेन्चर हो। फर्स्टमा चाहिँ हाम्रो चाइनाको रेल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। Thank you so much. र यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र यो पहिलो चाहिँ चाइनाको रेलमा चाहिँ हामी तिनजना थियौँ, प्रिज्मा, प्रिन्सी र म। र यो सेकेन्ड भेन्चरमा चाहिँ मेरो एकदमै मिल्ने साथी कक्रोच, म, दिपा दमन्ता, एकदमै ट्यालेन्टेड लेडी र पछिल्लो समय डान्सिङ स्टारको स्टारहरूसँग होइन अब काम गर्न पाइयो। मैले यो गाना अलङ्कारले मलाई सुनाइसकेपछि कृष्ण कार्की हाम्रो सिङ्गर, मैले कृष्णको योभन्दा अगाडि ओरिजिनल माया होइन, ए डुप्लिकेट माया होइन, सरी मैले बिर्सेँ, डुप्लिकेट माया गरेको थिएँ।
डुप्लिकेट
त्यसपछि एउटा दसैँको गाना गरियो हामीले सँगै। अनि म चाहिँ कृष्णको चाहिँ आवाजको ठुलो फ्यान हो, मलाई उसको आवाज एकदमै मनपर्छ। र कृष्णसँग बसिसकेपछि कृष्णले यो गाना सुनायो, हाम्रो मिन सर र बिनाजीको, मिन सरको म्युजिक र कम्पोज र बिनाजीको लिरिक्स, यो एकदमै कृष्णले मलाई सुनाइसकेपछि एकदमै मन पर्यो। अनि मैले सान सरकारसँग, सरकार यस्तै एउटा गीत छ, यो गीत गर्नु पाए कस्तो हुन्छ, यो गीत सुनौँ न भनेपछि सरकारले पनि गाना मन पराई, सरकारलाई पनि गाना मन पर्यो र सँगै जोडियौँ न त सेकेन्ड भेन्चरमा भन्दाखेरिमा ल हुन्छ सरकार भन्नुभयो। र हामी आर्टिस्ट, त्यसपछि हामी भिडियो बनाउने फिक्स भइसकेपछि आर्टिस्ट चाहियो हामीलाई। सरकारले एउटा कन्सेप्ट बनाउनु भयो जहाँ चाहिँ दुईजना मात्र होइन, चारजना ट्विन्सको कन्सेप्ट निकाल्नु भयो। चारजना ट्विन्स भन्ने बित्तिकै अब हामीसँग अहिले अभाइलेबल अहिले मार्केटमा को छ त भन्दाखेरि प्रिज्मा प्रिन्सी र दिपा दमन्ता काठमाडौँमा भएको लेडिज चाहिँ तपाईँहरू चारजना मात्र हो होइन, ट्विन्सहरू।
ट्विन्सहरू
अनि सरकारले प्रिज्मा प्रिन्सी, दिपा दमन्ता, सागर र सागरको भाइ कक्रो हरि निरौला र हरि निरौलाको भाइ,
बाई
आठजना, 1 2 3 4, चारजनाको ट्विन्स, आठजनाको कन्सेप्ट आइसकेपछि हामीले यो गाना गरेका हौँ।
कन्फ्युज भइरहनु भएको छ।
र सुटिङमा माहौल एकदमै रमाइलो थियो। हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो राजीव समर, मलाई एकदमै बबालै डान्स गराउने भाइ हो कोरियोग्राफर। अलिकति उसको स्टेपहरू चाहिँ धेरै नै फरक हुन्छ, अलि युनिक हुन्छ, अलि इनर्जेटिक हुन्छ। राजीवकोमा मैले जतिवटा काम गरेको छु अलिकति इनर्जी नै दिलाउँ बढी
इनर्जी लस गर्नुपर्ने हुने रहेछ, होइन त?
होइन, इनर्जी बढी दिने, इनर्जी त अब सकिसकेपछि त भोलिपल्ट उठ्नै नसक्ने हो नि त, त्यो त भोलिपल्ट हो इनर्जी लस त।
ओके, भोलिपल्ट चाहिँ इनर्जी लस भएको फिल हुने रहेछ।
एकदमै।
ओके, तपाईँको कुरा सकियो।
सक्यो।
ओके, अब चाहिँ हामी हरिशजीतर्फ लाग्छौँ, होइन? हरिशजीले पनि ओभरअल यो गीतमा काम गर्दाखेरिको, यो कन्सेप्टमा काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, तपाईँको कुरा सुन्छौँ हामी अब।
सबैजनालाई नमस्ते। अलिकति शानका साथै दिउँ न, अब भिडियो नि खेलिसकेको छ, के गर्नु, दिएपछि राम्रै दिने हो नि। सर्वप्रथम आज सागर लम्साल बले आफै हो मेरो त, अब अलिकति सम्मान दिउँ न आजलाई होइन। उहाँको जन्मदिन। हामी केही वर्ष यता सँगसँगै काम गरिराखेका छौँ। भद्रगोलदेखि जोडिएको हाम्रो सम्बन्ध अहिले सकिगोनीको सिजन 2 सम्म आइपुग्दाखेरि हामी लगातार काम गरिराखेका छौँ र मेरो जिन्दगीमा उहाँको सहकार्य र उहाँको प्रवेशले निकै ठुलो प्रभाव पारेको छ र उहाँसँगको जुन अहिलेसम्मको सहकार्य छ यसलाई अझै पनि कायम रहोस् होइन, शुभकामना हामी दुवैजनालाई तपाईँको जन्मदिनको अवसरमा।
त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र हाम्रो साडी मलमलको भिडियोका सम्पूर्ण कलाकारहरू र निर्देशकज्यू सान थापा र राजीव समर कोरियोग्राफर सबैलाई सम्झिन चाहन्छु। रेडियो अडियोलाई धेरै धेरै धन्यवाद, किनभने आजको यो दिनमा सागर लम्सालको जन्मदिनको अवसरमा एउटा प्रेस मिटको कार्यक्रम राख्नको लागि अनुमति दिनुभयो र त्यसको लागि रेडियो अडियोको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र खनिया दाईलाई विशेष गरी धन्यवाद र राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार न, यति भन्दै के अब यति त भनि नै रह्यो नि जहिले पनि।
मस्केको। ओके, भन्नुहोस् न त, अरू पनि सुन्नु।
अब म तपाईँको प्रश्नमा पुगेँ बल्ल। हामीले यस अगाडि पनि सागर लम्साल र मैले केही भिडियोहरूमा काम गरेका थियौँ र यो हाम्रो सम्भवतः चौथो पाँचौँ यस्तै सहकार्य होला भिडियोमा चाहिँ। बले इन्टरटेनमेन्ट को यो दोस्रो गीत हो। पहिलो गीत चाइनाको रेल उहाँले बम्पर हानिसक्नु भएको थियो र त्यसै गरी दोस्रो पनि एउटा हान्नुपर्छ राम्रै भन्ने हिसाबमा गीत खोजी कार्य चलिराखेको थियो। त्यसै अवसरमा हाम्रो अलङ्कार कृष्ण कार्की मेरो गाउँले पनि हुनुहुन्छ, उहाँसँगको एउटा अडियो फेला परिसकेपछि त्यो अडियो राम्रो लाग्यो र यसमा भिडियो गर्नुपर्छ भन्ने तयारी भयो र सान थापा सरसँग हाम्रो सहकार्य गर्ने कुराकानी सम्भवतः मेरो माघ 14 गते मेरो जन्मदिन थियो, त्यही दिनमै यो घोषणा भएको थियो हाम्रो आन्तरिक रूपमा। सान सरले भिडियो गर्ने, हामी चाहिँ आर्टिस्टहरू चाहिँ लगभग फिक्स भइसकेका थिएन, अलिकति पछाडि फिक्स भएको हो र कोरियोग्राफीमा राजीव समरले नै दाबी गर्नुपर्छ भन्ने हाम्रो पनि दाबी थियो, किनभने उसलाई दिएन भने फेरि भाँडो मचाइहाल्छ पछि, अनि कुटाइ खाने सम्भावना पनि हुन्छ, हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि राजीव समरलाई दिनुपर्छ भन्ने कुराकानी भयो। भिडियो सम्भवतः तपाईँले हेर्नुभयो, यो एउटा अर्ग्यानिक भिडियो। पछिल्लो समयमा जति पनि भिडियोहरू आइराखेका छन् त्यो भिडियोहरूमा अलिकति अर्ग्यानिक नै लाग्छ हेर्दाखेरि, गाउँले परिवेश छ, गाउँले स्टोरी छ र हाम्रो वेशभूषा पनि गाउँले नै रहेको छ र गीतले पनि यही खालको भिडियोको कन्सेप्ट माग्छ। त्यसले गर्दाखेरि सान सरले निकै राम्रो भिडियो बनाउनु भएको छ र मैले पहिलोचोटि अहिले भिडियो हेर्दैछु, मैले आफैले पनि एडिटिङमा मैले हेर्नु पाएको थिएन। जस राम्रो भयो। अनि दिपा दमन्ता, प्रिन्सी प्रिज्मा उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ। व्यक्तिगत रूपमा खुसी छु। कन्फ्युज धेरै भयो चारजनामा, कसैलाई दिपा भनियो, कसैलाई दमन्ता भनियो होइन। प्रिज्मा प्रिन्सीलाई त अब अलिकति चिन्न थालेको छु पछिल्लो समयमा। त्यता कन्फ्युज हुँदिनँ म, उता दिपा दमन्तामा चाहिँ अलिकति कन्फ्युज भएँ र इभन अहिले पनि कन्फ्युजनमै छु, तर बिस्तारै बानी पर्दै गइन्छ होला सायद।
सङ्गत गरेपछि बानी परिन्छ भन्दै तपाईँका शब्द टुङ्गिए होइन त?
हजुर, लगभग मेरो अब अहिलेलाई टुङ्गाइदिउँ, फेरि म बोल्छु।
ओके, अब चाहिँ हामी सिधै
अब चाहिँ क्वेसन एन्सर गरौँ। जन्मदिन परेको हुनाले पनि बढी प्रश्न उहाँलाई नै सोधिन्छ। गीतले भने जस्तो तपाईँले मायाले सानीलाई सानी भनेर कसलाई बोलाउनुहुन्छ?
यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्यामहरूकै आउँछ भन्ने म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई।
अनुपजी कता जानुभयो?
अनुपजी कता जानुभयो? जस मायाले सानो मैले बहिनीलाई भन्छु,
क्वेसन सोच्दै हुनुहुन्छ होला क्वेसन।
अरू
अरू अहिलेसम्म सानो भनेर त अब कसै भनेको छैन। अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छु, त्यही हो।
प्रिज्मा र प्रिन्सी दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिज्मा र प्रिन्सी मध्ये दुई मध्ये एकलाई प्लिज।
यस्तो छ, तपाईँहरूको लागि प्रिज्मा फरक होला, प्रिन्सी फरक होला, तर मेरो लागि प्रिज्मा प्रिन्सी एउटै हो।
भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट?
इक्वल।
तपाईँ एउटा
भनेपछि यहाँ समस्या के आयो भने बलेको प्रिन्स र प्रिज्मा दुइटैमा दाबी रहेछ।
र त्यहाँ माइक्रोफोन, अर्को पनि माइक्रोफोन छ, सागरजीले लिन सक्नुहुन्छ है,
म त्यही जान्न चाहन्थेँ त्यो।
हजुर
बोल्नको लागि सजिलो हुन्छ।
एउटा म बोकिराख्छु ल, के के बिच बिचमा भनिराख्नुपर्छ।
अब हरिजी, तपाईँले अघि कोट्याउनु भएको थियो नि प्रसङ्ग, दिपा दमन्तामा म झुक्किएँ, प्रिज्मा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बलेको कारण हो?
बिच बिचमा
अब नआँटी भन्दा हो नि, हो
हजुर,
को प्रिन्सी को प्रिज्मा भनिदिनु नि त ल, अहिले कतिको मिलाउनु हुनुहुन्छ?
होइन, त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन, त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने हो, त्यसरी चिने हो।
कामको क्रममा सायद तपाईँले खोज्नुभएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ।
हरिजी, को प्रिज्मा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ?
मजाले मजाले उतापट्टि प्रिन्सी यतापट्टि
ल ट्राई
त्यति
प्रिज्मा।
मिल्यो?
हजुर।
सङ्गत राम्रो छ।
अगाडि भद्रगोलमा पनि आइसक्नु भएको थियो,
भद्रगोलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहीँदेखि नै पनि मजाले चिने हो।
अर्को रमाइलो प्रश्न गरौँ, तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो चार जुम्लियासँग बर्थडे मनाउन पाइन्छ भनेर?
मैले सोचेको थिएँ
जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद, होइन?
होइन।
के के हो?
यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिले सोचिसकेको थिएँ।
तपाईँले
उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विनसँग, त्यो हुँदाखेरि 8जना पुग्छ।
अर्को ट्विन्स।
Oh my God.
अनि सम्भवतः के हो, माफी माग्नुपर्छ भने माग्छु, के गल्ती हो? गल्ती हो?
होइन, ठिक छ।
सागरजी, तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ? त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर?
16औँ स्विट 16 भनिन्छ नि।
त्यसमा कुनै कारण केही छ?
कारण भन्दा पनि यस्तो हो, अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है, हुन्छ नि परिवारसँगको अब Excitement छुट्टै हुन्छ।
Excitement.
तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है।
होइन, मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिएको मात्र
होइन, म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो? यसका 16औँ वर्षको, किनकि त्यो स्विट 16 भनिन्छ नि, त्यो कारणले पनि त्यो स्विट 16 शब्दले पनि म 16औँ वर्षको बर्थडे चाहिँ
सङ्कल्प केही छन् 30औँ जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व, व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नुभएको छ?
एकदमै एकदमै। अब 30औँ वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन, म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30औँ वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बले इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन, त्यो विषयमा पनि सोचिरहेको छु। तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो, अब सोच्नुपर्ने बेला भएको छ।
हिजोको पहिलो उयस सम्झिनु न 12 बजेको, आजकै भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विस आयो या प्रिज्मा प्रिन्सीको?
हजुर, यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई होइन। हिजो बेलुकै मैले सोध्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे विस दुईजनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल, हाम्रो एकदमै मिल्ने साथी, दुईजनाको एकैचोटि आएको। अब तपाईँले प्रिज्माको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला, उहाँले चाहिँ 3 4:30 बजे आएको विस गर्नुभएको थियो उहाँले, प्रिन्सीले बिहानको 6 6:30 बजे विस गर्नुभएको थियो।
भनेको त्यो 3 घन्टाको अन्तरालबाटै हामी थाहा पाउन सक्छौँ कि प्रिज्माले चाहिँ अलिक ज्यादा यहाँप्रति झुकाव देखाउनु भएको।
दिपा दमन्ता है।
ओके, मैले एकचोटि श्यामहरूको कुरा काटेँ होइन, किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ। हामी प्रिज्मा प्रिन्सी दिपा दमन्तासँगै यहीँ छौँ नि त होइन, प्रत्यक्ष रूपमा। म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहेँ। पल्लो छेउ प्रिन्सी भन्नुहुन्थ्यो होइन अघि? ओके, प्रिन्सीले चाहिँ यो गीतको बारेमा, यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त, हामी लाइभ सुनौँ न त होइन, मेसेजको कति कुरा गरौँ।
स्योर,
ए, मैले मेसेजमा भनेको होला।
होइन होइन, तपाईँले चाहिँ उहाँलाई जन्मदिनको शुभकामना,
म्यासेजमा त धेरै कुरा भन्ने होला, अहिले उस गर्दा कसरी गर्नुहुन्छ भन्ने कुरा।
जन्मदिनको, आज हजुरको जन्मदिन परेको छ, हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा। यसरी नै अहिले देखिरहेको हजुर, म उहाँलाई दादा भनेरै सम्बोधन गर्छु। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहन पाइयोस्।
यो बाहेक पनि गीतको बारेमा केही बोल्न चाहनुहुन्छ कि?
गीत हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ। त्यसपछिको यो बल इन्टरटेनमेन्ट च्यानलको दोस्रो गीत साडी मलमलकोमा पनि हामीलाई सान सर, thank you सान सर, सान सरलाई thank you भन्न चाहन्छु। हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ किनकि सान सरसँग अगाडि नै सहकार्य भइसकेको छ। हाम्रो राजीव सर हुनुभयो, उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ। टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो। अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ।
र मैले बजारमा सुनिरहेको छु हिजो आज हाम्रो सान दाईसँग काम गर्ने आर्टिस्टहरूको सानै बेग्लै हुन्छ अरे कि फेरि काम राम्रो भयो अरे भनेर होइन। ओके, अब हामी प्रिज्मातिर लाग्छौँ नि त होइन। उहाँले चाहिँ हाम्रो सागरजीलाई जन्मदिन विशेष केही शब्दहरू शुभकामना दिनुहोस् न त,
जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनुहोला, यही भन्नु होला नि।
त्यति मात्रै।
अनि गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो, सान सरसँग, राजीव सरसँग, हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहाल म्याम र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो।
ओके, गीतलाई लिएर के भन्नुहुन्छ?
अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमन्तासँग, हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो, सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै टिम चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ गीत। होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो, होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश छ।
बाबु सागर, बाबु सागर
ओके, पक्कै पनि मन पराउनु हुनेछ।
हजुर
र
को हो त?
हजुर
धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न, सबैजनाले को हो त को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। पछिल्लो समय जति पनि चर्चाहरू आइरहेको छ नि त मार्केटमा होइन, तपाईँको प्रेम सम्बन्धको बारेमा, खासमा बिहे कहिले हो अथवा को हो त के हो त भनेर अफिसियल अनाउन्समेन्ट चाहिँ किन भएको
हजुर हजुर, होइन
होइन
छैन भन्ने कुरा चाहिँ भइरहेछ क्या यहाँ।
होइन
होइन, उताबाट दादा आयो, यताबाट आयो।
होइन, यस्तो छ, होइन यस्तो
होइन, आजकल खासमा भिनाजुलाई पनि दादा नै भनिन्छ।
राधिका रक्स।
यो चाहिँ मेरो पर्सनल, म चाहिँ भन्छु नि त,
यस्तो छ,
एकदम ब्लस गरिरहनु भएको छ हाम्रो सागरजी।
होइन यस्तो छ। अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन, यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन, मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ।
एक्ज्याक्टली।
भनेको प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन।
तर उहाँलाई
र मेन कुरा जोडी मन पराइदिनु भएको छ, thank you so much.
प्रिज्माजीलाई गर्ने प्रेम अलिक फरक होला नि त।
मैले अघि पनि भने, मेरो लागि तपाईँको लागि प्रिज्मा फरक हो, प्रिन्सी फरक हो, तर मेरो लागि प्रिज्मा र प्रिन्सी एउटै हो।
बिहे त एउटैसँग होला नि, बिहे त एउटैसँग होला।
अब त्यही हो, जन्म मृत्यु र बिहे माथिबाट लेखेर आएको हुन्छ
रिपिट भयो कि बिहे त एउटैसँग हो।
को
होइन। तपाईँहरू क्वेसन पनि रिपिटै आइरहेछ नि त।
आज खुलाउँछ, रिपिट गर्नै पर्दैन।
अब को हो?
Oh my God.
होस् त राधिका हो दाइ, होस् त राधिका हो।
होइन के को हो?
र मेन कुरा अब उहाँ प्रिज्मा, उहाँ प्रिन्सी,
ठिकै छ,
दिपेन दाईलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गरिन्छ।
र अब फेरि पालो दिपा।
दिपा दमन्तातिर हामी जान्छौँ र दिपा दमन्ताले चाहिँ आफ्नो dance skill dancing with stars नेपालमा गएर पनि देखाउनु भएको थियो होइन, त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँहरूले र उहाँहरूले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ। र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बर्थडेलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमन्ताबाट, म आफै कन्फ्युज छु, मैले फेसले खासमा चिनेको छैन होइन। र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त।
First of all happy birthday to you Sagar sir.
Thank you. ल सुन्नु है, सुन्नु है, हेलो सुन्नु है।
ओके ओके
अब प्रिन्सले मलाई दादा भन्यो, दिपा दमन्ताले मलाई सर भन्छन्, प्रिज्माले पनि मलाई सर भन्छ। अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन?
उहाँहरूले दादा भन्नु नदिए होला नि त।
Okay, continue.
हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो, एकदमै राम्रो। हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो। होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ। र हाम्रो प्रिज्मा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो, थर्ड ओके सरी म बिर्सेछु, थर्ड काम हो यो, प्रोजेक्ट हो। एकदमै राम्रो भयो। हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन। र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हरिश निरौला सरसँग पनि फर्स्ट, एकदमै रमाइलो। अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो, तर हामीले फाइनली काम गर्न पनि पायौँ। हामी एकदमै ह्याप्पी छौँ यसमा। अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ। हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। Thank you.
धेरै पछि भेट भो तल्ला गाउँकी सानीलाई, स्कुल पढ्दाखेरि मन परेकी नानीलाई, स्कुल पढ्दाखेरि मन परेकी नानीलाई, चोली राम्रो हे चोली राम्रो ढाकाको, साडी मलमलको, हे साडी मलमलको, आजकल किन आइरहन्छ तिम्रै झझल्को, हे आजकल किन आइरहन्छ तिम्रै झझल्को। Thank you.
Wow, एकचोटि फेरि जोरदार ताली।
एउटा क्वेसन सोधौँ है सागरजीलाई, यो बले इन्टरटेनमेन्टको स्थापना किन भयो, किन गर्नुभयो तपाईँले होइन?
हजुर,
अनि बले इन्टरटेनमेन्टमा प्रिज्मा र प्रिन्सी सँगै अरूले चान्स पाउँछन् कि उहाँहरू बाहेक पनि अरूले चान्स पाउँछन्?
यस्तो छ, अब मेरो म्युजिक भिडियोमा म छिरिसकेपछि यो म्युजिक भिडियो लाइनमा छिरिसकेपछि मेरो सङ्गतै अलि ठुलै च्यानलसँग भयो कि 8Kसँग भयो। मनोजजी मेरो एकदमै मिल्ने साथी, अनि उहाँले पनि ल त तपाईँ पनि सुरु गर्नुहोस् न, हामी छौँ, सपोर्ट गर्ने हामी छौँ भनेर उहाँले एकदमै हौसला दिनुभयो। र हुन्छ, गर्दै गरौँला नि त भन्ने कुरा थियो। तर अन्तिममा चाहिँ मनोजजीले ल अब चाहिँ सुरु गर्दाखेरिमा राम्रो हुन्छ है भनेर सल्लाह दिनुभयो। त्यो उहाँको सल्लाह अनुसारले चाहिँ खोलेको च्यानल हो।
यसले काम चाहिँ के के गर्छ? भिडियो मात्रै अपलोड गर्छ कि अरू?
यसले अहिले चाहिँ बल इन्टरटेनमेन्टबाट म्युजिक भिडियो मात्रै हुन्छ र यो बल इन्टरटेनमेन्टको अबको प्रस्तुतिहरूमा चाहिँ लगभग सायद सबै नयाँ हुन्छन्, नयाँलाई डेब्यू गराउने सोच गरिरहेको छु। सबै इन अ सेन्स कि यसपछिकोमा चाहिँ नयाँलाई डेब्यू गराइन्छ होला, सबैले चान्स पाउनुहुन्छ।
ओके, तपाईँलाई चाहिँ प्रिज्माजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल?
पर्सनली मैले
गीत मखमल साडी भएर सोधेँ,
सारी मलमल गीतको मलाई प्रिज्माले सारी लगाएको मनपर्छ, फेरि ऊ हाँसिदिइहाल्छ, मुसुक्कै हाँसिहाल्छ होइन।
गीत त्यही भएर सोधेँ तपाईँलाई।
सारीमा अलि बढी खुल्छ ऊ, not only प्रिज्मा, प्रिन्स पनि सारीमै खुल्छ।
प्रिज्माजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो?
उहाँको अब यस्तो, अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन। अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो नि त।
डेटिङ हुँदैन।
अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त, त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरीहरू।
जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर शुभकामना दिनुहुन्छ?
उहाँको नराम्रो नराम्रो कुराहरू जे जे छ त्यही त्यही।
कति बाटो मान्छे
के रहेछ त नराम्रो चाहिँ?
त्यही हो।
नराम्रो चाहिँ के रहेछ?
त्यो त उहाँलाई नै थाहा होला, उहाँको नराम्रो बानीहरू मलाई अलिक थाहा हुँदैन।
खोलिदिनु न अलिकति।
त्यही पनि यतिकै समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग, अझ नजिक भएर, सो केही त होला नि त सुधार्नु पर्ने कुरा केही।
तपाईँले
यस्तो हजुर के अरे अब यस्तो हुन्छ, नराम्रो उहाँको बानी थाहा हुँदैन, मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ, के दिपा तमन्तालाई पनि थाहा हुँदैन नि त। त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ। हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो, त्यही भएर अब
झुट यस्तो छ,
यहाँ के हुँदैछ भन्ने कुरा पुरै कन्फ्युजन छ।
यस्तो छ तपाईँको काम हामी सुटिङ स्पोटमा मात्र भेटिन्नौँ, हामी गानाको बिल गर्न अब तपाईँको कहिलेकाहीँ केही काम परिरहेको हुन्छ, गीतको प्रमोसन हुन्छ, हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ। अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ, गानाको प्रमोसन गरिन्छ। अनि गइन्छ
त्यहाँभन्दा उता नभन्नु भए भयो।
गइन्छ। सायद यस्तो हुन्छ, अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन, मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन। जस्तै अब दिपा दमन दासँग कामकै विषयमा भेट भएको हो होइन, अब दिपा दमन दालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन नि त।
अब बिहे गर्ने कुरा पनि गर्नुभएको, त्यही भएर अलिअलि कमी कमजोरीहरू पनि पत्ता लगाउँदै जानुपर्छ नि त।
यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो, म आफै कन्फ्युज छु।
अहिले तपाईँले निकाल्नु भएको,
जन्म मृत्यु र वैवाहिक
तपाईँले आमाको लागि बिहे गर्ने भन्नुभएको थियो नि त।
तपाईँले आफैले निकाल्नु भएको।
ओ त्यही त विजयजी, मेन यही हो, जन्म मृत्यु।
त्यो क्वेसन जति पटक आओस् आन्सर चाहिँ अलरेडी रेडिमेड छ क्या त्यहाँ होइन, त्यही मात्रै आउँछ आन्सर।
यतापट्टि प्रिज्माजीले तपाईँले चाहिँ 3 बजे विस गर्नुभयो, गिफ्ट दिइसक्नुभयो कि 3 बजे दिने गिफ्ट? अब
ए होइन, 3 बजे नै म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विस गरिन्छ होइन दिदी बहिनीमा त, उहाँलाई पनि त्यही हो। म 3 बजे बिउजेको भएर उहाँलाई विस गरायो, ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विस गरायो।
अनि गिफ्ट चाहिँ दिनुभयो कि दिएन गिफ्ट?
आज उठ्दै नउठे भए उसै नउठे।
मेरो लागि प्रिज्मा प्रिन्सीले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो।
भनेपछि पारिश्रमिक लिनु भएन, के के हो यो कुरा?
यो कुरा गोप्य नै राखौँला।
आफूलाई के पारिश्रमिक?
ओके ठिकै छ।
ओके ल, म अलि साइडमा शुभकामना छ।